सर, भर्खरै कुरा निकाल्नु भयो कि हजुरले एभरेजिङको कुरा निकाल्नु भयो है। तपाईँको के थियो भन्दाखेरि योभन्दा अगाडि मैले एनएफएस चाहिँ तपाईँको चाहिँ कति 1800मा किनेको थिएँ। 1800मा किन्दाखेरि चाहिँ तपाईँले कति 1100-1200 हुँदा पनि तपाईँले एभरेजिङ गर्दा हुन्छ भन्नुभयो। जति जति घट्दै गयो त्यति त्यति तपाईँले एभरेजिङ गर्दै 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 गर्नु भन्नुभयो है। अहिले आएर 600-700 छ। सेम केस अहिले सिन्धुमा भइरहेको छ। सिन्धुमा मैले चाहिँ 1318को मेरो चाहिँ डब्लुसी छ होइन। अहिले पनि सेम केस तपाईँले चाहिँ अहिले चाहिँ कति 1100 हुँदाखेरि पनि तपाईँले एभरेजिङ गर्नु भन्नुभयो है। अहिले 900 छ, 900 अझ फेरि त्यहाँबाट घट्दै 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 गइरहेको छ है। अब चाहिँ के गर्ने होला सर?
हुन्छ कि हजुर, तपाईँको जबसम्म हामी फाइनेन्समा थियौँ तबसम्म न एभरेजिङ गर्न भनियो। अब जब फाइनेन्स छोड्ने बेला भयो त्यस बेला के एभरेजिङ गर्ने? र
होइन सर, त्यतिखेर तपाईँले एनएफएसको केसमा त त्यतिखेर तपाईँले 1000 हुँदाखेरि पनि ल एभरेजिङ गर्दा हुन्छ है भन्ने कुरा गर्नुभएको थियो। अझै पनि रेकर्डेड छ सर है।
हजारमा कहाँ, मैले त 1150मा बेच्न नै भनेको थिएँ नि साथीहरू।
1100मा कतिमा कतिमा तपाईँले चाहिँ त्यो एभरेजिङ गर्दै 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 गर्नु भन्नुभयो। अहिले चाहिँ
तपाईँ तलबाट माथि जाँदाखेरिको कुरा गर्दै हुन्छ कि माथिबाट तल आउँदाखेरिको कुरा गर्नुभयो?
माथिबाट तल आउँदाखेरि।
1100 समथिङमा मैले बेच्न भने हो साथी।
होइन, मैले चाहिँ सुनिरहेको हो, त्यतिखेर चाहिँ तपाईँले एभरेजिङ गर्दा हुन्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो।
साढे होइन, तपाईँको रेकर्डिङ अगाडि पछाडि भयो होला, नत्र 1150मा बेच्न भनेको सबै साथीहरूलाई थाहा छ त यहाँ।
अब चाहिँ सिन्धु चाहिँ के गरौँ, त्यो एभरेजिङ गर्ने हो कि त्यो एनएफएस जस्तो गराउने सर?
अब त्यस्तो लाग्छ भने त बेचेर बस्दा हुन्छ नि सर, किन टेन्सन?
होइन, एउटा कुरा सोधेको मात्र।
मैले भने त अब त्यो छोड्नुपर्ने बाध्यता भयो होइन फाइनेन्समा, अब त्यसमा उपाय के थियो र?
हजुर, यो भोलिको दिनमा फेरि यो सिन्धु पनि छोड्नुपर्ने बाध्यता भयो, के गर्ने भन्ने टाइपको कुरा त आउने होइन कतै?
सर म बजारमा बसेको थुप्रै वर्ष भयो, आज कुनै नयाँ नयाँ आएको होइन, नयाँ नयाँ कुनै त्यो छैन होइन। तर बाध्यता भनेको तपाईँ एकचोटि मात्र आउँछ, एभ्रिडे आउँछ।
हजुर हजुर
त्यो लास्ट बुलमा म फाइनेन्समा थिएँ, यो बुलमा पनि फाइनेन्समै थिएँ, राइट?
हजुर, हो हो
अब यो बुलमा अब तपाईँको 41 रुपियाँ इपिएसबाट कुनै कम्पनीको 70 रुपियाँ माइनस इपिएस आइदियो भने र त्योभन्दा ठ्याक्कै अगाडि कर्णाली डेभलपमेन्ट ब्याङ्कको तपाईँको कारोबार रोक्का भएको छ, डर लाग्दैन साथी?
हो हो, त्यो त
नाफा नोक्सान एउटा अर्कै कुरा हो कि नाफा नोक्सान हामी गर्छौँ होइन, तर कारोबार रोक्का नै भइदियो भने त सिद्धियो नि सर।
हजुर। सिन्धुको केसमा त त्यस्तो छैन नि त सर, राम्रै छ अहिले।
राम्रो छ हजुर, राइट खानु सबै राम्रो।